32 गतेको दिन केटालाई त्यो गाडीको साटोमा पैसा दिएको अनि कपडा पनि किनेको।
हजुर हजुर।
त्यो 32 गतेको दिन केटी भागेछ अर्को केटासित, गाउँैमा छ, गाउँैमा छ।
कहाँ भाग्यो, कहाँ भाग्यो? गाउँैमा छ। दर्शकवृन्द नमस्कार, म सुजल जी एम, क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला सिरा जिल्लामा आएको छौँ।
देखू हमर बरना एको रति हम रौद में नहीं सकै छी। कथी लगे कमा के
पकल छै, देखियौ एहन पकल छै, पकल छै ओ सब।
घर में लेके गेल, हमरा से गलती भऽ गेलै।
श्यामलाल के बाबू है वो, श्यामलाल के बाबू।
कोइ ना हमर साथ देलकै, टोल भैया कोइ नहीं साथ देलकै।
हाँ बाबू। ओ मम्मी पर, ओ मम्मी, ओ मम्मी, ओ छोरी, ओ बच्चा आयल बच्चा।
सिरा जिल्लाको लाहान नगरपालिका वार्ड नम्बर 24 मा एकजना 48 वर्षीय श्याम नारायण रामले चाहिँ आफ्नो छोरीको बिहे गर्न ठिक्क पार्नु भएको थियो, तर छोरी चाहिँ बिहेको केही दिन अगाडि अर्कैसँग भागे पश्चात यति बेला श्याम नारायणले आफ्नै घरमा झुन्डिएर आत्महत्या गर्नुभएको छ भने सँगै आत्महत्या गर्नुको पछाडि गाउँ समाजले उहाँलाई 30,000 रुपियाँ जरिमाना तिराएको र त्यो तिर्न नसकेर सँगै चाहिँ छोरीको अर्कैसँग भागेको पीडा सहन नसकेर यति बेला यो आत्महत्या गरिएको भन्ने कुरा समाचार बाहिरसँगै यति बेला यो घटनाको सत्य तथ्य बुझ्नका लागि चाहिँ हामी यति बेला उहाँको घरमा आएको छौँ।
अनि रोको रोकै थियो, आँसु आँखाबाट बुवाको पनि गइरहेको थियो, छोराको पनि गइरहेको थियो। सबैलाई ढोगेर कसैले 5 पैसा पनि कम गरेन।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हेरिसके पश्चात तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। दर्शकवृन्द, सिरा जिल्लाको लाहान नगरपालिका वार्ड नम्बर 24 मा एकजना बुवाले चाहिँ आफ्नो छोरीको बिहे गर्न ठिक्क पर्नु भएको थियो र जुन छोरीको बिहे गरिदिन लाग्नु भएको थियो त्यो छोरी चाहिँ अर्कैसँग विवाह गरेर भागे पश्चात यति बेला चाहिँ बुवाले त्यो कुरा सहन नसके पश्चात झुन्डिएर आत्महत्या गर्नुभएको छ। सँगै चाहिँ यो आत्महत्या गर्नु पछाडि दाइजोको कुराहरू लगायत अन्य केही कुराहरू, जरिवानाका कुराहरू पनि जोडिएका छन्। यही सन्दर्भमा कुरा गर्नका लागि चाहिँ हामी यति बेला बुवाकै घरमा आएको छौँ र हामीसँग यहाँको भद्र भलाद्मी सँगै चाहिँ आफन्तजन हुनुहुन्छ। तपाईँ चाहिँ श्यामनारायण बुवाको को हुनुहुन्छ?
श्यामनारायणको हामी अङ्कल
अङ्कल
अङ्कलहरू पर्नुहुन्छ दुवैजना?
होइन, छरछिमेकी
हामी छरछिमेकी बाबु
छिमेकी तपाईँ?
दाजु
ओके। तपाईँहरूको गाउँमा एउटा दुःखद घटना घटेको छ। एकजना बुवाले आफ्नो छोरीको बिहे गर्न ठिक्क पर्नु भएको थियो, अहिले चाहिँ छोरीले अर्कैसँग बिहे गर्दा दाइजो दिएको पैसा 2 लाख रुपियाँ हो।
होइन, दहेज हामी उहाँ कर लगाएको होइन, आफ्नो हामी खुसी लिएर।
हजुर हजुर। खास यो घटना के भएको थियो, कसरी भयो यो घटना? बुवाले आत्महत्या कसरी गर्नुपर्ने चाहिँ के रह्यो?
अब त्यो सुन्नु न, म भन्दैछु, त्यो बुवाले त्यसको के गर्यो कि आफ्नो खुसी लिएर, यो छोरा छैन, छोरी मात्रै दुईवटा छ, आफ्नो खुसी लिएर त्यो ज्वाइँलाई भनेको यहाँ हाम्रो घर छ कि यहीँ राख्छु, त्यो गाडी त्यो खुसी लिएर त्यो दानमा आफ्नो तर्फबाट गाडी बरु किनेर जान्छ आउँछ, दान गरेको त्यो छ नि, कुटुम्बलाई त्यो कर लगाएको होइन।
हजुर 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 हजुर। ए, जो छोरीलाई बिहे गर्ने भनेको जो ससुराली पक्ष थियो उनीहरूले कर गरेको होइन, दाइजो दिए भनेर कर गरे होइन?
कर गरेको होइन, त्यो होइन,
2 लाख रुपियाँ दाइजोको कुरा थियो।
होइन होइन सर, त्यो 2 लाख रुपियाँ भन्ने
त्यो
हजुर,
त्यो कर, त्यो कुटुम्ब कर लगाएर होइन, आफ्नो खुसीले दान दिएको
आफ्नो खुसीले।
बेटा नै हेतै
ए, आफ्नो खुसीले।
हो।
हजुर,
बेटा छैन।
यसको यिनीहरूको भनाइ थियो कि हामी यो त्यो लड्काको यहीँ घर जुवाइँ बसाउँछु, त्यस कारणले गाडी किनिदिन्छु भनेर त्यो गाडीको ढुवा दिएको छ।
पैसा दिएको हो, दाइजो होइन?
हो, दहेज होइन, त्यो
होइन।
हजुर
दहेज होइन,
उहाँको दुईटा छोरी, उहाँको दुईटा छोरी मात्रै छन् जो बुवा बित्नुभयो।
हजुर, तपाईँ भनिदिनु, प्रश्न भनिदिनुहोस्। जो बुवा बित्नुभयो उहाँको। हजुर
अनि उहाँको भनाइ के थियो कि मेरो यो जुवाई मलाई हामीहरूलाई पाल्ने जस्तो छ, कमाएर खुवाउने जस्तो छैन।
हजुर
अनि छोरीको बिहे गरिदिएपछि छोरी त्यो जुवाईले हामी सब परिवारलाई पाल्छ, यहाँ बस्छ भनेर त्यो 2 लाख रुपियाँ दाइजो होइन, गाडी बाफत दिएको हो।
हजुर हजुर
मोटरसाइकल आजकलको त चलन चल्ती यही हो, जुवाईलाई सबैले दिइरहेछ गाडी, त्यसैको लागि त्यो गाडीको पैसा 2 लाख दिएको हो।
हजुर हजुर हजुर
उहाँहरूले उहाँको मान्छे सासू ससुरा आफ्नो पर्नेहरूले कर लगाएको छैन, केटाले केटा चाहिँ केटापट्टिको मान्छेले कर लगाएको छैन, मलाई 2
कर लगाएको होइन।
हजुर।
लाख दहेज भनेर छैन। यिनी
यहाँनिर कुरा बुझ्दाखेरि धेरैजनाले मैथिली भाषा तपाईँहरूको बोल्नुभयो, नेपाली बोल्ने कमै हुनुहुँदो रहेछ, त्यही भएर तपाईँ नेपाली प्रष्ट बोल्ने भएर मैले तपाईँसँग कुराकानी गर्न खोजेँ। खास यो घटना के हो सुरुबाट भनिदिनुहोस् न, कसरी भयो?
म सुरुबाट भनिरहेको छु।
हजुर
उहाँ श्यामलालको दुईटा छोरी उहाँ विदेशबाट आएर म एउटा छोरीको बिहे गरिदिन्छु हैन, जेठी छोरीको म बिहे गरिदिन्छु।
हजुर हजुर। जेठी छोरीको। हजुर
अनि उहाँले चाहिँ केटा खोजिराखेको थियो।
हजुर
अनि मैले पनि सोधेँ, हो मलाई भन्न आयो भाउजू म छोरीको बिहे गर्छु, फलानु ठाउँमा एउटा केटा छ, राम्रो केटा छ, मलाई धेरै मन परेको छ यो जुवाइँ, म जेठी छोरीलाई बिहे गर्छु।
हजुर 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 हजुर
अनि उसले मलाई भन्यो म एउटा गाडी दिन्छु, अनि गाडी दिन्छु, म कति दिनसम्म म कमाउँछु, यो जुवाइँ बसेपछि छोरा जस्तो त छोरी र जुवाइँ भइहाल्यो, अनि उहाँ बसेपछि हामीहरूको त जीवन चलाइदिन्छ।
हजुर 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 हजुर
अहिले त तनेरी अहिले जुवान अहिले ऊ छु कमाउनेवाला छु त कमाउँछु, पछाडि त त्यो जुवाइँले मलाई हेर्छ भनेर कुरा सुरा छिनोमिनो पुरै गरिसक्यो।
हजुर हजुर हजुर
अनि 12 गते ज्येष्ठको बिहाको दिन पनि ऊ गरिसक्यो, असारको 12 गतेको पनि बिहे हुन्छ भनेर।
हजुर हजुर। असारको 12 गते। हजुर हजुर
अनि जुन दिन चाहिँ उसको बुवाले श्यामलालले जुवाइँको भन्नु सम्धिलाई त्यो गाडी बाफत पैसा दिएको, कपडा खरिद बिक्री हुन्छ नि, तपाईँहरूमा पनि हुन्छ हाम्रोमा पनि हुन्छ, केटाकेटीको केटा र केटीको त हुन्छ।
हजुर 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 हजुर
अनि कपडा सामान किन्दा छोरीलाई फोन गरेर पुछे, सोध्यो कि त म छोरी म पैसा म गाडी बाफत दिइरहेको छु।
हजुर हजुर
अनि छोरीले केही पनि बोलेन, अनि कपडा पनि किनिसक्यो, सब थोक किनिसक्यो।
हजुर हजुर हजुर।
अनि यता यो केटी चाहिँ भागेछ,
ए यतापट्टि।
अर्को केटा
हजुर हजुर।
अर्को केटासित भागेछ, केटासित भागेछ। केटासित भाग्दा पनि टेन्सन त जसलाई पनि हुन्छ,
बिहे गर्नलाई ठिक्क पारेको छोरी अरूसँग भाग्यो।
छोरी अरूसँग भागेछ।
हजुर
अनि त्यही भागिसकेपछि त आयो घरमा, अनि हामीले पनि सम्झाए गयो त के भयो, त्यो मान्छेले त पैसा दिइहाल्छ हैन,
हजुर हजुर। जसले दाइजोको स्वरूप मोटरसाइकल।
मोटरसाइकलको दाइजो त नभन्नुहोस्, मोटरसाइकलको पैसा दिइहाल्छ भनेर म आएर मेरो घर अलिक परे आएर सम्झाएर जेसुकै उहाँलाई भनेर, अनि त्यो पनि खिन्न खिन्न जस्तै।
हजुर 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 हजुर
अनि एउटा अझै छोरी छ,
हजुर। पञ्चायतले जरिमाना गरेको कुराहरू बुवालाई भन्ने कुराहरू आछन्। 32,000 रुपियाँ जरिमाना, पहिला 60,000 मागेको पछि 32,000 भन्ने कुरा छ, यो चाहिँ के थियो?
सुन्लन या
जे सही बात छ सुने सुन
त यिनीहरूको समाज हुन्छ नि, गाउँ समाज जस्तै तपाईँको जाति हुन्छ हैन, सबैको भिन्नै भिन्नै जाति हुन्छ नि।
हजुर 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 हजुर
अनि त्यो जातिमा यिनीहरू बसेको थियो।
हजुर
बस्दाखेरि अब छानबिनमा त्यस्तै त्यस्तै कुरा, ल ठिकै छ छोरीको बिहेमा यति यति हामीलाई दिनुपर्छ, तपाईँको छोरी गयो अनि अर्को छोरीलाई बिहा यति यति पैसा भनेर भन्यो।
हजुर हजुर हजुर। जस्तो यो समाजमा चाहिँ कसैको छोरी अरूसँग भाग्छ भने पैसा तिर्नुपर्छ बाउले, बुझ्नुभयो?
कति कहै छ सुनलखिन बजा दिया, कहै छै एहि समाजमे ककरो और बेटी गेल है त पैसा तिर्ने है, कनि भेलै दण्ड तैयो दण्ड भयो होइन, अलिकति भयो पनि भयो, धेरै भयो पनि भयो,
हैं
हाँ सब
तर पहिले कसैको छोरी यहाँबाट जाँदा यो समाजले जरिवाना लिएको छ, दण्ड कोही तिर्ने है?
हजुर। ल्याएको छ कि छैन?
तिर्ने छै हिसाब किताब तीरल छै डर ओ तऽ एके बेर
उहाँको भनाइअनुसार सुन्नुहोस्
हजुर
ओते नहि तीरल छै, ओना ओना भऽ कऽ तीरल छै।
के भनिरहेको छ उहाँ श्यामलालको बुवा हुनुहुन्छ यो।
करबन्धी लगा के ओते ओते डिस्कस करल छै बात।
अब 10,000 तिरे पनि के हुन्छ, त्यो पैसाले चाहे 10,000 हो चाहे 5,000 हो होइन, त्यो पैसाले यिनीहरूले एउटा सामान किन्दछन्।
हजुर हजुर हजुर।
त्यो सामानमा आउँछ कन्ती, आउँछ त्यो भोजभात गर्ने भाँडाकुँडाहरू, यहाँ सबले किने छथिन, यहाँ सबले किने है त्यो सामान। यिनीहरूको पहिले चाहिँ योभन्दा कम्ता थियो, 5,000 होस्, 2,000 होस्, 1,000 होस्।
यसपाला श्यामनारायण काकाको पालीमा चाहिँ बढी भएको हो?
अब उहाँलाई सोध्नु बढी हो कि कम हो, उहाँलाई सोध्नु।
हजुर, बढी भएको हो।
81 हो।
ऐ कहियो न कहथिन ने कते भेलै?
81 धेरै बढाउनु भएको हो।
अब अर्को बेलामा 4000 5000 यस्तो हुँदाखेरि अब समाज व्यवहारमा ल यस्तो भोजभात हुने थिए, त्यो भोजभात नगर्दाखेरि त्यो 4-5 हजार लिएर त्यो त्यसरी माफी मिनाइ गरे।
हजुर हजुर। माफी पहिला हुन्थ्यो, अहिले उहाँहरूको पालामा धेरै भयो। 60,000 कुरा रहेछ सुरुमा, पहिला 60 भनेर रहेछ,
60 होइन 30 लगा,
होइन,
पहिले
होइन होइन होइन
त्यो
60 करल छै, 60
60 छैन,
गलत कुरो हो।
पर मतलब 30,000 रुपा बात आयल छै
ओइ त नै भ्याली बा 60 होइन होइन 30
पहिला 60,000 भनेको बुवा।
होइन, त्यो गलत छ,
मात्रै। हामी बसेकै थिए
30 मात्र। हाँ
त्यो 60को कुरो छैन।
त्यहाँ, म पनि आएको थिएँ, छैन उहाँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ, म पनि घुम्दै आएको, उहाँ पनि उताबाट घुम्दै आएको।
हजुर हजुर।
60,000को कुरा थिएन, 30,000को कुरा।
अनि बुवाले के भन्नुभएको थियो? जो श्यामनारायण काका हुनुहुन्थ्यो उहाँले 30,000 तिर्न तयार हुनुहुन्थ्यो हुनुहुन्थेन?
उहाँले भन्नुभएको थियो म तिरिदिन्छु, म कान्छी छोरीको बिहे गर्छु, गरिदिन्छु,
हजुर। कान्छी छोरीको बिहे गरिदिन्छु जुन केटासँग।
होइन, त्यो समाज मिलेर गरिदिनु
हजुर जुन
सबै समाज मिलेर मेरो कान्छी छोरीलाई विवाह गरिदिनु उहाँसँग।
हजुर हजुर। त्यसपछि समाजले मानेन भन्ने कुरा आयो।
मानेन। त्यो यस्तो भयो कि समाजलाई अब कोही यता गयो कोही उता गयो, त्यो एकछिन भेला भएन, त्यस्तो गरेर त्यो
अनि जुन छोरी सानी छोरीको बिहे गर्ने कुरा छ, त्यो छोरी त भर्खर सानो छ उमेर, बालविवाहको कुरा आएको थियो।
छोरी सानो हेर, उहाँको उसको भनाइ के थियो श्यामलालको, मेरो छोरी त एउटा गइहाल्यो होइन, म यो सानो भए पनि जे हुँदा पनि म यो कान्छी छोरीलाई बिहा गर्छु।
हजुर हजुर,
अनि त्यस्तो त्यस्तै कुरा आएको थियो, बुझ्नुभयो?
त्यही कुरा आएको
त्यो समाजलाई एउटा निर्णय दिनु पर्यो।
त्यो कुरा।
जुन छोरीले भाग्नुभयो, कहिले भाग्नु भएको थियो उहाँ चाहिँ? बिहेको कति दिन अगाडि भाग्नु भएको थियो?
कति दिन क्या गति थिए?
32 गते, 30-32 गते भयो।
ए 30-32 गते चाहिँ जेठी 30 32 गते,
जेठको 30 32। हजुर हजुर
32।
32 गतेको दिन केटालाई त्यो गाडीको साटोमा पैसा दिएको अनि कपडा पनि किनेको।
हजुर हजुर।
त्यो 32 गतेको दिन केटी भागेछ अर्को केटासित, गाउँैमा छ, गाउँैमा छ।
कहाँ भाग्यो? कहाँ भाग्यो त्यो? गाउँैमा छ। ए कस्तो तपाईँहरूलाई छिमेकीलाई बुवालाई थाहा थिएन त्यो नानीको अरूसँग बिहे हुँदै के अरे लभ परेको छ त्यस्तो भन्ने?
थाहा भएन, थाहा भएन।
भए नभइकन त केटा खोजेको, थाहा भएको भए गरिदिनु।
उसले केही कुरा गरेन, त्यस्तो केही पनि भनेन।
भनेन।
अनि हजुर हजुर,
उहाँलाई यस्तो आयो कि त्यो श्यामलाललाई, म यस्तो जुवाई खोजेर गर्छु, हामीलाई पनि पाल्छ
जस्तो पञ्चायतले कुरा गर्दै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि, बाहिर कुराकानी हुँदै गर्दाखेरि बुवा चाहिँ भित्र गएर एक्कासी झुन्डेको भन्ने कुरा आएछ, त्यो चाहिँ के थियो?
होइन। पञ्चायतमा कुरा हुँदा हुँदै म त्यो दिन बसेको थिएँ, कति गते भन्दा 10 गते थिएँ, 10 गते उहाँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ।
हजुर, तपाईँ पनि त्यही पञ्चायतमा हुनुहुन्थ्यो? हजुर हजुर हजुर
10 गतेको दिन, बुझ्नुभयो, 10 गतेको दिन छलफल भयो।
वएह त कहै छियै,
हामी 11 बजीतिर घर लाग्यो, घर लाग्यो।
हजुर
अब बिहान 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 चाहिँ 11 गते छिन, 11 गतेको दिन अब कति के भयो गएर झुन्डेछ।
हजुर। अहिले उहाँको परिवारमा श्रीमती र एउटा छोरी मात्रै बस्नुभयो, अनि बुवा र आमा पनि हुनुहुन्छ।
एउटा बुवा र आमा, एउटा छोरी र एउटा श्रीमती मात्रै छ।
अब श्यामनारायण काकाले चाहिँ यो सजाय दण्ड जुन गरिरहेको थियो त्यो रकम धेरै भयो, मलाई चाहिँ कम गराइदिनुहोस्, मलाई अरू कुरा गर्नुहोस् भनेर बिन्ती गरेको कुराहरू पनि आएको थिए, यो के थियो?
आथ्यो त्यो 30कोमा बिन्ती गरेको थियो, 30मा समाजसित बिन्ती गरेको थियो, मलाई धेरै भयो अलिक कम गरिदिनु भनेर त्यस्तो आएको थियो।
हजुर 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 हजुर, त्यो कुरा आएको थियो।
त्यो कुरा
समाजले मानेन?
सोध्नु न उहाँ।
समाजले मानेन, तपाईँहरूले मान्नु भएन?
उहाँहरूलाई समाजलाई मानेन। त्यो समाज पनि त्यो प्रतिनिधि छ नि यो गाउँको, उनीहरू पनि भन्यो त्यो धेरै भयो अलिकति त्यो मिलाएर गरिदिनु होइन, तर कोही पनि मानेन।
हजुर हजुर हजुर
यस्तो त्यो उसलाई पनि भन्यो कि यहाँबाट भाग, होइन,
हजुर
म भन्छु सर, समाजको कुरा पटक्कै मानेन।
हजुर।
मानेन
कसले मानेन समाजको कुरा?
त्यहाँ जातीयताले,
त्यो गाउँ।
जातीयताले मानेन।
जातीयताको पञ्चायती थियो, त्यहाँ समाज पनि बसेको थियो, समाजको कुरा मानेन।
उसको आफ्नो गाउँघरामा थियो नि, उनीहरूले
हजुर हजुर
उसको सुन्नुहोस्, उसको जातिले,
मानेन।
हजुर
हामी चाहिँ जातको शाह हलुवाई, उहाँ यादव, उहाँ कलाल, अरू अरू मान्छे परपरको आएको थियो।
हजुर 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 हजुर
अनि उहाँहरूले छलफलमा निकालेको 30,000।
हजुर
अनि हामीले भन्यौँ 30,000 धेरै भयो, छोरीको पनि बिहे छ, अर्को छोरीको पनि गर्छ, अनि कम गरिदिनको लागि उनीहरूको समाजले के भन्यो, उसको जातिले, समाज त भयो सबैजना, उसको जातिले के भने एक पैसा पनि हामीले कम गर्दैनौँ,
हजुर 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 हजुर। जति दण्ड दिनुपर्छ त्यति तिर्नुपर्छ भन्नु।
त्यति तिर्नुपर्छ।
त्यति बेला श्यामनारायण काकाले के भन्नुभएको?
त्यो माफी माग्यो, रोयो, रोएर एकदम बसेको थियो, अनि रोको रोकै थियो, आँसु आँखाबाट बुवाको पनि गइरहेको थियो, छोराको पनि गइरहेको थियो, सबैलाई ढोगेर कसैले 5 पैसा पनि कम गरेन, त्यति हो।
हजुर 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 हजुर। उहाँको जातिले नै त्यो नगरेको।
उसको उहाँको जातिले नगरेको।
नगरेको।
अब उनको बुवा चाहिँ उहाँको बुवा गाउँको भरभला आदमी थियो, श्यामलालको बुवा।
हजुर हजुर
अर्काको छोरीमा 2000 चाहे 1000 चाहे 500 जरिवाना हुन्थ्यो।
हजुर हजुर
अनि अब गाउँ समाजले भने हाम्रो छोरीमा यति हुँदा तपाईँको छोरीमा 30,000 भन्दा एक पैसा कम नगर्ने हामी समाज, त्यस्तो कुरा हो।
हजुर। ए, समाजले त्यो कुरा राख्दैपछि उहाँको जुन जात छ त्यही कुरा जातिले नै त्यो दबाब दिएको।
जातिले नै गरेको हो।
हजुर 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 हजुर
अनि हामी चाहिँ समाजले बसेका थियौँ, अनि उनीहरूकै जातिबाट कुरा आयो, यो समाज किन आउनु पर्यो हाम्रो जातीयतामा?
हजुर।
मलाई धपाउनु, मलाई पनि धपाइराखेको थियो।
तपाईँलाई लखेट्नुभयो। हजुर
ल यहाँबाट जानुहोस्, तपाईँलाई कसले बोलायो?
हजुर
अनि मैले भने मलाई त कसैले बोलाएको होइन, घरको मान्छेले बोलाएको हो, म तपाईँको भनेर म भाग्दिनँ, जाँदिनँ, म यहाँ बस्छु।
हजुर हजुर
उहाँ एकदम सोझा सिधा मान्छे थियो श्यामलाल।
हजुर
अनि उहाँहरू उसको रोएको हेरेर म उसको साटो बोलेको भने बिन्ती गरेर त्यहाँ सबैसित माफी माग्नु, अनि त्यत्तिकै उसले गर्यो, तर समाजले सुनेन।
हजुर। तर सुनेन।
तपाईँ यो समाजको भद्र भलाद्मी हुनुहुन्छ, जान्ने सुन्ने महिला हुनुहुन्छ। अहिले तपाईँको यो समाजमा यस्तो खालको घटना घटेको छ, तपाईँ आफैले पनि विरोध गर्दै आउनु भएको रहेछ अहिले।
म त विरोध धेरै गरेँ, म त भागेन त्यहाँबाट।
हजुर हजुर, अहिले घटना घटिसकेको छ, अब यो विषयमा के भन्नुहुन्छ तपाईँले? अब यस्तो खालको जुन समस्या देखाइयो, जातिले दण्ड जरिवानाको कुरा आए, अरू कुराहरू आयो, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो घटना नहोस्, कसैको छोरी भाग्दा पनि जरिवाना नहोस्।
हजुर हजुर
यस्ती जरिवाना त ज्यानभन्दा पनि धेरै ठोकिदियो।
हजुर
आज ज्यानभन्दा धेरै नठोकेको भए श्यामलाल आत्महत्या गर्ने थिएन, त्यति हो।
हजुर, यो जुन दण्ड सजायको कुराहरू छन् यिनी चाहिँ नगरियोस् भन्ने चाहिँ तपाईँ भन्नुहुन्छ।
हजुर,
ओके, हुन्छ। तपाईँहरू त यही समाजकै हुनुहुन्छ, तपाईँको त भतिज हुनुहुन्थ्यो, तपाईँ के भन्नुहुन्छ यो जुन दण्ड सजायको कुरा छन् यिनी
हाम्रो त त्यही हो कि यो दण्ड सजायलाई यस्तो यस्तो आज यस्तो हुँदाखेरि जाने गयो भरि त दण्ड सजायले के हुन्छ?
ज्यानै गयो भनेपछि? हजुर हजुर
अब जानै हुँदैन।
अब श्यामलाल त गइसक्यो।
हजुर
कसैलाई फेरि हामी दण्ड जरिवाना गर्छु, कसैलाई हामी घरमा हप्काउँछु, त्यस्तो हप्काउँदाखेरि त्यो जानै उसलाई हत्या गरिदिन्छ।
हजुर हजुर हजुर
त्यस्तो गर्दाखेरि त यो समाज त बस्दैन, समाज त उज्रिन्छ।
हजुर हजुर,
त्यस्तो नहोस् क्या। यो हामी समाजलाई, यो समाजलाई हामी त्यही बिन्ती गर्छौँ।
अब दण्ड सजायको कुराहरू हजुर हजुर,
आए अन्दा यस्तो कुरो नहोस्।
अन्दाज यो समाजलाई।
अबको दिनमा तपाईँहरू
अब हो
अबको दिनमा यस्तो घटना नहोस्,
मिडियाबाट यही भन्नुहुन्छ।
हो, त्यही हो भइगयो।
हजुर
अबको दिनमा यस्तो घटना यो गाउँमा नहोस् भनेर मेरो अनुरोध छ यति।
हजुर हजुर, कसैले चाहिँ सानो रकम दण्ड सजायको कारण चाहिँ ज्यान गुमाउनु नपरोस्, परिवारको बिचल्ली नहोस् भन्ने तपाईँहरू पनि चाहनुहुन्छ।
हो।
हजुर।